दिदी मेरो ससुरा मेरो बुढीसँग बोल्दै बोल्दैनन्। हाम्रो बिहा भएदेखि त हाम्रो चाहिँ अन्तर्जातीय बिहा भएको हो, बुवाको इच्छा विपरीत। हामी विदेशमा बस्छौँ, के गरेर सम्झाउने होला मेरो बुढीलाई, कसरी ससुरालाई बोल्न बनाउने होला भनेर भन्नुभयो के। अनि म भन्छु किन बोल्नु पर्यो, अहिले हो चित्त दुख्छ, पीडा हुन्छ। अब बुवाको पनि चित्त दुख्यो होला, आफूले भने जस्तो भएन भने छोरीले चित्त दुखाइदियो होली भने जस्तो भयो नि त होइन। आफूले भने जस्तो भएन भने जोर्गाईलाई पनि रिस उठ्छ। अथवा म यो कुरा सोचिरहेको छु कि तपाईँले त भने त्यो क्वेसन पढिरहँदाखेरि बिचरा तपाईँको बुढीलाई कति गाह्रो होला के। अब त्यस्तो घमण्डी बाउ रहेछन् होइन, घमण्ड त हो नि, मै के के न हो, मेरो घमण्डको अगाडि मैले भने हुन्छ भने जस्तो त हो नि। आफ्नो छोराछोरीको खुसी इच्छा ल सपोर्ट गरेर खुसी भएर बाँच्छन् भने छोडिदिन सक्नुपर्छ नि होइन। मै के के न हो, संसारै मेरो वरिपरि घुम्नुपर्छ, सबै कुरा मेरै नियन्त्रणमा हुनुपर्छ भन्ने खालको ससुरासँग हुर्किँदाखेरि त्यो तपाईँको बुढीलाई कति गाह्रो भयो होला त्यो छोरीलाई के। अहिले बुझ्छु कि किन भाइहरू बिहा गर्यो भनेर। त्यस्तो कडा शासनमा बस्न कम गाह्रो हुन्छ, झन् चाहिँ नगर भने झन् चाहिँ गर्छ नि त बच्चाहरूले, अथवा को ठुलो छ भनेर देखाइदिइहाल्छ नि होइन। अनि अब तपाईँको बुढीको मात्र लस होइन नि त, उसको ससुराको पनि त लस हो नि, त्यसरी सम्झिन्छु क्या। उनीहरू जहिले रेडी हुन्छन् हुन्छन्, हुँदैनन् हुँदैनन्। अहिले आफ्नो परिवार बनाउनुतिर लाग्नु भएको छ, झन् सजिलो के। बोलेर ए तैँले यसो गरिस् उसो गरिस् भनेर त्यो म्यानिपुलेसन गरेर यता पैसा देखेर खुसी बनाउनलाई यसो गर्नु पऱ्यो त्यसो गर्नु पऱ्यो भने केही सोच्नु पर्दैन। अहिले झन् ढुक्क, तिम्रो हाम्रो टाढैको राम्रो, मान्छे चिन्नु नचिनाउनु होइन, आफ्नोमा फोकस गर्ने, आफ्नो करियरमा फोकस गर्ने। किन चाहिँ अहिले अब जे कहिले उनीहरू तयार हुन्छन् हुन्छन्, यहाँ कतिको आइरहेको हुन्छ कि आफ्नो हिसाबले बिहा गर्यो, अर्को धर्मको बिहा गर्यो, अर्को जातको बिहा गर्यो, अनि यतिसम्म ऊ भएन त्यो भएन, ठिकै छ नि त। उनीहरूको बुद्धि त्यतिसम्म रहेछ, उनीहरूले आफूलाई कहिले अजम्बरी सम्झिया रहेछन् होइन, आफ्नो महत्त्व कति ठुलो ठान्या रहेछन्, आफ्नो बिलिफ सिस्टमलाई चाहिँ उनीहरूले च्यालेन्जै गर्न सक्दा रहेछन्, चेन्जै गर्न सक्दा रहेछन्, ल है भनेर let go गर्न सक्दा रहेछन्। कति पीडामा हुँदो रहेछ भनेर सम्झिन्छु क्या ससुरा बा पनि कति पीडामा, ओहो आफूले भनेको जस्तो भएन भने जतिखेर पनि त नबोलेर बस्न कम गाह्रो हुन्छ, सबै कुरा मरेको छ भने जस्तो गरेर सम्झेर बस्नलाई। म चाहिँ भए साथीहरू तपाईँहरूको केही छ भने लेख्नु, म चाहिँ नि त्यो कोसिस गर्दिनँ हेर्नु, कोसिस गरेर चाहिँ नि उसलाई बोल्छु बोलाउँछु यो गर्छु भनेर भन्नुभन्दा पनि खुर्क्लाएर उसलाई चाहिँ नि आफ्नो बुढीलाई हेर भनेर बढी धेरै माया दिन्छु र आफ्नोमा फोकस हुनु, पछि पछि भइहाल्छ नि, जे जे हुन्छ हुन्छ भनेर सम्झेर त्यसरी गर्छु। यो सत्य कतिवटा प्रश्न छ, कति चाहिँ मानिसको रणभुल्ल छ है, कति के जीवन, कहाँ सोध्ने के सोध्ने होइन, के हुन्छ भने जस्तो केही फरक पर्दैन, केही फरक पर्दैन। मैले चाहिँ त्यही सम्झिन्छु। अब फेरि किन फकाउन जानु पऱ्यो, किन चाहिँ नि महत्त्व धेरै दिइराख्नु पऱ्यो, उनीहरूले नै आफ्नो कर्तव्य गरे हो, बच्चा हुर्काएर अब आफूलाई पनि खुट्टामा उभिन्छ, आफ्नो गरेर खाइन्छ, ठिकै छ। पैसा कमाउनुहोस्, ठुलो हुनुहोस् त, अनि थाहा हुन्छ।